नमस्कार, म दहचोकबाट किरण सिग्देल। आज नियमित भिडियो रेकर्डिङ गर्ने क्रममा मैले श्रीमद् भागवत गीताको यो 17औं अध्यायलाई आज रेकर्डिङ गर्न लागिरहेको छु। यो श्रीमद् भागवत गीता सम्बन्धमा धेरै मानिसहरूले यसलाई आफ्नो दैनिक जीवन व्यवस्थापन गर्नका लागि प्रयोग गर्ने गरेको पाइन्छ। यो धेरै मानिसहरूले यसलाई प्रथम पाठ्यपुस्तकको रूपमा पनि लिने ग्रहण गरेको पाइन्छ र विभिन्न विद्वानहरूले बिहान, बेलुका, राति जुनसुकै समयमा पनि कम्तीमा एक अध्याय अध्ययन गर्ने गरेको पाइन्छ र यो संस्कृत श्लोकबाट वर्णित छ। 17औं अध्यायमा 28 श्लोकले यसलाई वर्णित गरेको पाइन्छ। सो अनुसार नेपाली कथा, नेपाली अनुवाद गरिएको पाइँदैन, देखिएको छैन। त्यसकारण यसलाई नियमित रूपमा जानकारी लिनका लागि हाम्रो मूल भाषा संस्कृत भए पनि हाम्रो बोलीचालीको भाषा नेपाली भएकोले नेपाली भाषामा रूपान्तरण पनि जरुरी छ, अनुवाद हुनु पनि जरुरी छ। यसै क्रममा विभिन्न विद्वानहरूले अनुवाद गर्नुभएको र स्वयं मेरो पिताजी नारायण प्रसाद सिग्देलले पनि हस्तलिखित अनुवाद गर्नुभएको रहेछ। त्यसलाई मैले आज यो श्लोकमय नेपाली भाषामा मैले यो अध्ययन गर्ने, यो अभिलेखन गर्न लागेको छु। त्यसकारण सबैले एकचित्त भएर सुनिदिनु म आग्रह गर्दछु। मैले प्रारम्भ गर्छु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्व मम देव देव। अब गीता महात्म्यको पनि केही हरफहरू संस्कृतमा छन्, त्यसलाई पारायण गर्नु उपयुक्त ठान्दछु। मैले सुरु गरेँ। गीता शास्त्रमिदं पुण्यं य पठेत् प्रयतः पुमान् विष्णु परमाप्नोति भय शोक वर्जित। गीताध्ययनशीलस्य प्राणायामं परस्य च नैव सन्ति हि पापानि पूर्वजन्म कृतानि च। मलं निर्वचं पुषा जलस्नानं दिने दिने सकीटं गीताम्बसीं स्नानं संसारमलनाशनम्। गीता सुगीता कर्तव्या किमन्यैः शास्त्रविस्तरै ये स्वयं पद्मनाभस्य मुख्य पद्मांसितः। भारतामृत सर्वस्य विष्णु वक्तारनिशितम गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दग्धा गोपालनन्दन पार्थो वत्स सुधीर्भोक्ता दुग्धा गीतामृतं महतः। एकशास्त्रं देवकी पुत्र गीता मेको देखो देवो देवकी पुत्रमेव। एको मन्त्रस्य नामानि यानि कर्मपेकं तस्य देवस्य सेवा। अब मैले यो नेपाली श्लोकमय, नेपाली भाषामा लेखेको श्लोकमय यो अनुवाद म यो हस्तलिखित छ, यसलाई रूपान्तरण गर्नुभन्दा अगाडि मैले 17औं अध्यायको मा केही श्लोकहरूलाई, 28 श्लोकका केही बढी श्लोकलाई पढेर सुनाउँछु। भगवानुवाच त्रिविधा भवतीं श्रद्धा देहिनां सा स्वभावजा सात्विकी राशि चैव तामसीं चेति तां शृणु। सत्त्वानुरूपा सर्वस्य श्रद्धा भवति भारत। श्रद्धामयो अयं पुरुषो यच्छ्रितं स एव स। यजन्ते सात्विका देव्या न क्षरं सांसि राजसा प्रेतान् भूतगणं स्नाने यजन्ते तामसां जना। अशास्त्रविहितं घोरं तप्यन्ते तपोजना दम्भाङ्गं संयुक्ता कामराग बलान्विता। यो 28 श्लोकले वर्णित छ। अब यसलाई मैले 28 श्लोकलाई यो अवलेखन गर्दा अलि भिडियो लामो हुने भएको हुनाले यसलाई मैले नेपाली अनुवाद गर्छु र अन्त्यमा केही संस्कृत श्लोकलाई पढेर यो बिट मार्दछु, अनुमति चाहन्छु। एक चित्त भएर सुनिदिनु। सप्तदशोध्याय। ओम परमात्मने नमो नमः। अथ सप्तदशोध्याय। अर्जुन वाच। आज्ञा गर्नुभयो तहाँ प्रभुजीले त्यो व्यक्तिको बात जसै हात जोडिकन फेरि अर्जुनजीले बिन्ती चढाए तसै। जो शास्त्रै विधि छोडी गर्दछ पूजा श्राद्ध भई हे प्रभु, सात्विक राजस तामसीहरू महा कुन चाहिँ निष्ठा हो। प्रश्नै त्यसरीतको धनञ्जयजीको सुन्नुभएथ्यो जसै लाग्नुभयो भगवान भन्न यी कुरा गम्भीर स्वरले तसै। श्रद्धा तीन थरीको स्वभाव अनुसार हुन्छन् यी प्राणीमा, सात्विकी राजस तामसै ती सुनिल्यौ जुन रीतका हुन् यहाँ। जुन रीतको हुनको स्वभाव प्रकृतिले हे पार्थ त्यसकै सरी श्रद्धा हुन्छ यी सब मनुष्यहरूको त्यही कारणले गरी। त्यो श्रद्धा जसको सजुन तरको त्यस्तै ती हुन्छन् भने सब मानिसहरूलाई भन्नु परिगयो श्रद्धामय केही पनि। गर्छन् पूजन देवताकन उनै जो सत्वगुण हुन् लिने, यछै राक्षसको प्रजा गरिलिनन् राजस गुणीका हुने। मानिस आफ्नो तमोगुणै धरिलिने जो छन् ती अर्को थरी गर्छन् पूजन भूत प्रेतहरूको नाना प्रकारले गरी। पाखण्डै र घमण्डले विषयमा प्रेम आग्रहै खुब जरी गर्छन् शास्त्र विरुद्ध घोर तप जुन हठपूर्वकले गरी। देहकै सब पञ्चभूतहरू सहित देहस्थ मैलाई नै दिन्छन् कष्ट ती मूर्ख निश्चय बुझे राक्षस स्वभावका उनै। श्रद्धा भित्र प्रकारको हुन गई आफ्ना स्वभावानुसार प्रत्येक मानिसलाई छन् रुचि हुने आहार पनि तीन प्रकार। तीन तीन रीतसित यज्ञदान तपहरू गर्छन् जसोरी यहाँ, त्यसको भेद पनि सबै सुन तिमी एकाग्र भई मनमा। आरोग्य बल बुद्धि आयु सुख प्रेम सारा बढाइदिने, चिल्लो खुब रसयुक्तको हृदयमा स्वादिष्ट धेर बेर हुने। खाने यसरीतका पदार्थहरू छन् जुन जुन उनै सब यहाँ, सात्विक आफ्नो स्वभाव लिने जनहरू मान्छन् निको मनमा। परपरेको अमिलो तितो र नुनिलो रुखो र पिरो अति देहैलाई जलाउने अरू पनि आहार छन् जति। जुन भोजन गरी दुःख सुख बढ्ने रोगै समेत लाग्दछन्, आहारै त्यही रीतका रजगुण लिने मानिस निको मान्दछन्। बासी होस् रसले रहित किन होस् जुठो गरेको कि होस् दुर्गन्धे कि त होस् कि यामगई स्वादै भिन्नै भएको अवश्य। जो लाग्दैन किता अशुद्ध ठहरी यज्ञादि कर्मैमा, त्यस्ता भोजनलाई तामस गुणी मान्छन् पियारो यहाँ। मैले गर्नुसित छ यही भनी यहाँ एकत्व मनमा धरी शास्त्रको विधि जो छ त्यही तरले यज्ञादि कर्मै गरी। तिनको फलहरू भोग गर्न पनि जो राख्दैनन् आश मनमा, त्यसले यज्ञहरू ती गर्नु सब हुन् सात्विक गुणैका यहाँ। हे वीर, थाक लगाउने कि त किता फल भोग्नको आश गरी गर्छन् यज्ञ लाउन ती यज्ञ बुझिल्यौ राजस भनी यो गरी। अन्नै दान र दक्षिणा विधि वचन श्रद्धा रहितका जौन हुन्छन् यज्ञहरू ती यज्ञ कन सब तामस भनी भन्दछन्। ज्ञानी ब्राह्मण देवता र गुरुको सत्कार उचित गर्छ जो, जसले पीर गराउँदैन जसको शुद्धै सरल चाल भयो, त्यसमाथि गरी लिन्न जुन जनगमन कोही अलगैमा देहैको तप गर्छ त्यो जन भनी भन्छन् सबैले यहाँ। बेहक्का अरूहरूको मन यहाँ खिन्नै नपार्ने हुन्, साँचा हुन् प्रिय हुन् हौन् हित समेत त्यस्ता कुरा बोल्छ जुन। जो अभ्यास गरिलिन्छ आफ्नो कुलका शुद्धाचरणको पनि भन्छन् त्यसकन वाक्यको तप यहाँ गर्ने जनैको भनी। जसको मन वशमा छ बस्दछ जौन केही होस् प्रसन्नै भई, जसको शुद्ध विचार छ शान्त छ जौन तिनको विकारै गई। मौनै भइकन जो रहन्छ अनुचित बोल्ने कुरा सबमा, सोही गर्दछ मानसिक तप भनी भन्छन् सबैले यहाँ। तिनको रितको तप देह वाक्य मनको जो जो भने यो गरी योग युक्त भई गर्छ तिन तपति जो अत्यन्त श्रद्धा गरी। ती तपको फलभोग गर्नु पनि आश राख्दैन मनमा जौन, त्यस्ता ती तपलाई सात्विक भनी सबले यहाँ भन्दछन्। सत्कार मान पूजा गरून् मकन सब मानिसहरूले भनी मनमा ख्याल गरी होस् होस् कि त कुनै पाखण्ड चालले पनि। हुन्छन् तपहरू जो अनिष्ट क्षणिक फल मिल्न खातिरमा, त्यस्ता तपहरूलाई राजस भनी भन्छन् सबैले यहाँ। आफ्ना देह र इन्द्रियकन पनि अत्यन्तै कष्टै दिई अज्ञानपूर्वक गर्छ जो तप यहाँ जिद्दी मनैमाले। जसले फेरि अरूलाई दुःख दिन भनी गर्ला तपस्याहरू, त्यसका ती तपलाई तामस भनी भन्छन् सबैजन अरू। सत्कर्म गर्ने सुपात्रहरूको काम बन्छ जहिले जहाँ, देशकाल पात्र विचारी त्यस तरले कर्तव्य मानी यहाँ। आफ्नो कर्म लिनु नभई तीसितकै तिनलाई दान दिन्छन् जो, भन्छन् सात्विक दान हो भनी यहाँ त्यसले दिनु दान त्यो। मैले यससित पर्छ काम लिनु भनी त्यसलाई दानै दिने, केही चिज दान गरी भोग्न पाऊँ फल यो भन्या मनैमा लिने। व्यर्थै दान दिनै पर्यो भनी दिँदा खुब कष्ट मान्ने पनि, जो हो दान दिने कहिन्छ उसको त्यो दान राजस भनी। जहिले जौन जहाँ कुचाल गर्ला त्यसलाई तैले तहाँ, जो दान दिन्छ कुचाल कुदेश कुजनको छाडी विचार मनमा। सत्कारै गरिलिन्न यहीँ कन जो दानै दिँदामा पनि, उद्देश्यले दान दिनु त्यो कहिन्छ सबले तामसी गुणी दान भनी। ओम तसत यही ब्रह्माको कैनगो नाम तिनै प्रकारको महा। यही तिनबाट अगाडि निस्कन गया वेद यज्ञ ब्राह्मण यहाँ। शास्त्रोक्तै तपदान एकै क्रिया तस्मात् यहाँ सब गरी लागे थालिन् ब्रह्मवादीहरूले उच्चारणे ओम गरी। ओम परमात्मने नमो नमः। तत् अर्थात् उही ब्रह्माको भनी यहाँ उच्चारणै तत् गरी। फलका भोगहरूको नराखिकन आशा कर्तव्यको ख्याल धरी। यज्ञ होस् तप होस् कि दान यदि होस् यस्ता क्रिया काजहरू मोक्षार्थीहरूले गरिन्छन् बहुतै नाना प्रकारका अरू। नित्यैको बुझी जीव लोकहितको आचार राखी लिने जो सद्भाव र साधुभाव छ उही सत्शब्दमा जोडिने। मङ्गल खातिर जाउन् अरू पनि कर्मै गरिन्छन् यहाँ जोडिन्छन् सब कर्म ती पनि सके सत्शब्द सोही महा। यज्ञ दान तप गर्न मन थिराउनु भन्छन् सबै सत भनी सत्कर्मै कहलाउँछन् ती सबका खातिर हुने काम पनि। श्रद्धाहीन भई कर्म यज्ञ तपदान हे वीर गरिन्छन् जति भन्छन् सब ती असत यहाँ न त मरी लाग्छन् कुनै काम ती। र मैले यो 17औं अध्यायको नेपाली रूपान्तरण 28 श्लोकलाई वर्णित गरेर सुनाएँ। अब मैले यो 17 अध्यायको अन्तिम संस्कृत श्लोकलाई पढेर बिट मार्दछु। अनुमतिको लागि हाजिर छु। दान क्रियाश्च विविधा क्रियन्ते मोक्षकाङ्क्षिभिः सद्भावे साधुभावे च सद्यत प्रयुज्यते। प्रशस्ते कर्मणि तथा सच्छब्द पार्थ युज्यते। यज्ञे तपसि दाने च स्थिति सदिति चोच्यते। कर्मं चैव तथैयम्मा सते भाविधीयते। अष्टं दया दूतं दत्त तपस्तं कितं च यथा। असद्युच्यते पार्थ न संताप्येतं नो य। ॐ तत्सदिति श्री श्रीमद्भागवत गीता उपनिषत्सु ब्रह्मविद्याया योगशास्त्रे श्रीकृष्णार्जुन संवादे श्रद्धात्रयो विभागयो नामो योगो नामो सप्तदशोऽध्याय। मैले यो बिट पार्नुभन्दा अगाडि मैले के कुरा राख्दछु। यो नेपाली श्लोक विभिन्न विद्वानहरूले अनुवाद गर्नुभएको र मेरा पिता नारायण प्रसाद सिग्देलले पनि हस्तलिखित तयार पार्नुभएको, यसबाट समायोजन गरी तयार पारिएको यो श्लोकबद्ध लयलाई यहाँले एकचित्त मनले सुन्नुभयो होला, सुन्नुहोस् र दोहोऱ्याइ तेह्र्याइ सुनेर यसको भावार्थ निकाल्नुहोस्। र अब तपाईँको म र तपाईँको देह छुट्याएर अलग पारेर एकचोटि त्यो देहले तपाईँको मलाई सोध्नुहोस् र त्यो मले त्यो देहलाई सोध्नुहोस्। एकले अर्कालाई प्रश्न गर्नुहोस्। आफ्नो शरीर र आफ्नो आत्मालाई छुट्याएर हेर्नुहोस्। एकले अर्कालाई प्रश्न गर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ को हो, के किन भन्ने प्रश्नहरू एकले अर्कालाई सोध्नुहोस्। त्यसपछि ती दुईटैलाई एक ठाउँमा ल्याएर हेर्नुहोस्। अब तपाईँ कति शुद्धि हुनुहुन्छ, कति शुद्ध विचार गर्नुहुन्छ, कति सत्यवादिता हुनुहुन्छ, हिजो तपाईँले के के भोग गर्नुभयो, कति सत्य कुरा राख्नुभयो, कति फट्याइ गर्नुभयो, कतिलाई झुक्याउनु भयो, कतिलाई पाप गर्नुभयो, यसबाट छुट्याउनुहोस्।
अबदेखि यसो गर्दिनँ भनेर अब आफ्नो दैनिक व्यवहार चलाउँछु भनेर लाग्नुहोस्। यसैबाट तपाईँको फल प्राप्ति हुनेछ भन्दै म दहचोकबाट किरण सिग्देल यहाँहरूबाट बिदा हुन्छु। नमस्कार, प्रणाम।